है। अनि जब हामी यो विषयलाई बाँडफाँड गर्दै गर्दाखेरि हाम्रो काशीमाया पास्टर न्यामा मुम्बईमा हुनुहुन्थ्यो है। अनि यो हामी सबैजनाले मिलेर गरेको हो। अनि जब यो बाँडफाँड गर्दाखेरि है, यो एकता भन्ने शब्द एकदम गहन शब्द हो है। अनि त्यसले गर्दाखेरि मलाई अलिकति एकदम अगुवाई पनि भएन, अप्ठ्यारो पनि भयो, के अरे अप्ठ्यारो एकदम भयो त्यतिखेर है। अनि मैले पास्टर न्यामालाई भने म बाँड्दिनँ, एकताको विषयमा म वचन बाँड्दिनँ, किनभने म अर्को अर्को वचन देखाउँछु है। यो विषयमा बोल्दा हुँदैन भनेर हुँदैन भनेर भन्नुहुन्छ, यो विषयमा बोल्दा हुँदैन हुँदैन भन्नुहुन्छ है। अनि त्यतिखेर अनि त्यो हामीले दुईजनाले है छानेको त्यो विषय के अरे त्यो अनि भएन है, म पन्छिन पनि सकिनँ, किनभने अनि यो चाहिँ परमेश्वरको इच्छा र योजना थियो। हालेलुया। अनि जति पन्छिन चाहँदा पनि अनि मेरो जीवनमा आयो है। अनि त्यसले गर्दाखेरि यो शीर्षक नै एकताको विषय रहेको छ। अनि सर्वप्रथम चाहिँ हामी चाहिँ है सबैभन्दा पहिला चाहिँ के बाइबल अनुसार एकताको अर्थमा भन्न गइरहेकी छु है। एकताको अर्थ भनेको चाहिँ हाम्रो नेपाली भनाइ अनुसार नै छ है, एकता नै के हो? बल हो है। नेपाली भनाइ अनुसार नै एकता नै हाम्रो बल हो। अनि बाइबलमा एकतालाई चाहिँ प्रेम, मेलमिलाप र सामूहिक सहकार्यको रूपमा वर्णन गरिएको छ है। अनि त्यसपछि सबभन्दा पहिला म अलिकति छोटो उदाहरण भन्न चाहन्छु, कमिलाको उदाहरण है। कमिला त सबले देख्नु भएको छ नि है, सबलाई थाहा छ। अनि मैले किन भन्न चाहेँ भन्दाखेरि अनि कमिलालाई जब हामी देख्छौँ नि है, केही खानेकुराहरू जब भुइँमा झर्छ, किरा फटेङ्ग्रा मारेर जब हामी भुइँमा फाल्छौँ भने अनि आफू चाहिँ बोक्न नसकेर होइन, आफू आउँछ तर बोक्न नसकेर ऊ के गर्छ, टिमलाई बोलाउन जान्छ। उसले चाहिँ एउटा टिम अप बिल्ड गर्छ है, टिमलाई बोलाउन जान्छ अनि एक्लै नआउँदो रहेछ है। त्यसले गर्दाखेरि अनि जब त्यो कमिलाको ताती हुन्छ है, जब कमिलाहरू आउँछ अनि त्यो खानेकुरालाई बोकेर अनि एक लहरै गइराखेको अवस्था हामीले देखेका छौँ है। अनि यसको अर्थ चाहिँ के अरे हामी के बुझ्छौँ भन्दाखेरि एउटा सानो यत्रो कमिलालाई एकताको खाँचो छ भने झन् तपाईँ र मेरो जीवनमा कति खाँचो छ एकताको, के तपाईँहरूले आज अनुभव गर्नुभएको छ? छ नि होइन है। त्यसले गर्दाखेरि आज मलाई जुन विषय देखाउनु भएको छ अनि यो चाहिँ है दुई धारे तरबार पनि हो। अनि मलाई पनि काट्छ, तपाईँहरूलाई पनि काट्छ, सबैलाई छाँट्छ, मलाई पनि छाँट्छ। आमेन। त्यसले गर्दाखेरि यो एउटा छर्लङ्गै देख्ने ऐना पनि हो है। यो तपाईँहरूको लागि मात्र होइन, यो चाहिँ मेरो लागि पनि हो। म के के बोल्न खोज्दैछु त्यो म होइन, मद्वारा चाहिँ स्वयं परमेश्वरले बोल्नुहुन्छ। आज जुन कुराहरू मलाई देखाउनु भएको छ अनि त्यो कुराहरू म बोल्नेछु साँच्चै नै। अनि हामी परमेश्वरको राज्यमा छौँ, एउटा टिममा छौँ, सङ्गतिमा छौँ, हामी सेवकाईमा छौँ है। एउटा कमिलालाई त एकताको खाँचो पर्छ भने तपाईँ र म त झन् एकताको खाँचो त कति पर्छ होला है। झन् आवश्यक छ आज तपाईँ र मेरो जीवनमा एकताको जीवन जिउनको लागि एकदम झन् महत्त्वपूर्ण छ है। अनि त्यसै गरी अब सरासर है, किनभने आधी घन्टा मात्रै टाइम छ। यूहन्ना 17:11 तपाईँहरू टिप्नुहोस् अनि कसैले भेट्नुभयो भने पढिदिँदा पनि हुन्छ। यूहन्ना 17:11 ल भेट्नुभयो भने फटाफट पढिदिन पनि सक्नु।
17:11 म फेरि संसारमा हुँदिन, तर यिनीहरू त संसारमा हुन्छन्। म चाहिँ तपाईँ कहाँ आउँछु। हे पवित्र पिता, जो तपाईँले मलाई दिनुभएको छ, तपाईँको नाउँमा तिनीहरूलाई जोगाइराख्नुहोस् र तिनीहरू पनि हामी जस्तै एक हुन्। आमेन।
आमेन। हुन्छ, हाम्रो पास्टर न्यामालाई धेरै धन्यवाद छ। यहाँनिर हामी यूहन्ना सुसमाचार रचित पुस्तकमा हामी यहाँनिर पठन भइसकेको छ। म फेरि संसारमा रहँदिनँ, तर यिनीहरू त संसारमा रहन्छन्, म चाहिँ तपाईँ कहाँ आइरहेछु। पवित्र आत्मा तपाईँले मलाई दिनुभएको तपाईँको नाउँमा तिनीहरूलाई सुरक्षित राख्नुहोस् र हामी जस्तै तिनीहरू पनि एक होऊन् भनेर भनेको छ है। यहाँनिर के अरे भन्न खोजेको कुरा के रहेछ भने उहाँ पितासँग एउटै कुराको मार्ग निर्देशन गर्दै हुनुहुन्छ है। चेलाहरूको लागि परमेश्वरसँग चाहिँ प्रार्थना गर्दै हुनुहुन्छ कि चेलाहरूलाई सुरक्षित राख्नुहोस् ताकि उनीहरू पनि पिता, पुत्र र पवित्र आत्मामा रहेर एउटै मनको भएर परमेश्वरको सेवकाई अथवा काम गर्नु भनेर है। अनि धेरै राम्रो यहाँनिर यो छ पदमा लेखेको है, म फेरि संसारमा रहँदिनँ, तर यिनीहरू त संसारमा रहन्छ। जब प्रभु येशू ख्रीष्ट हैन अनि भन्दै गरेको छ चेलाहरूलाई, अब म संसारमा रहँदिनँ है। अब नरहेपछि त आफ्नो त हैन के अरे चेलाहरूलाई त सिकाउनु पर्यो नि हैन। अनि त्यसले गर्दाखेरि त्यही कुरा भन्दै गर्नुभएको छ यहाँनिर प्रभु येशू ख्रीष्टले, जो जति यदि संसारमा रहन्छ भने है के अरे तिनीहरू चाहिँ पिता पुत्र पवित्र आत्माको नाउँमा चाहिँ अब सुरक्षित राख्नुहोस् भनेर चेलाहरूको बारेमा कति कुराहरू सोच्नु भएको छ प्रभु येशू ख्रीष्टले है। त्यसरी नै आज तपाईँ र म चाहिँ प्रभु येशू ख्रीष्टको दास छोराछोरी भएको कारणले गर्दाखेरि अनि आज तपाईँ र मेरो जिम्मेवारी के हो है, एकतामा रहेर चाहिँ अनि परमेश्वरको राज्य विस्तार गर्नलाई है। अनि आज तपाईँ र मलाई चाहिँ प्रभु येशू ख्रीष्टले यो जिम्मेवारी चाहिँ छोडेर जानुभएको छ है। अनि त्यसै गरी हामी हेर्दछौँ प्रेरित 2:44 देखि 47 यो पदमा मात्रै टिपाउन चाहन्छु किनभने टाइम छैन है। अनि यो प्रेरितको पुस्तकमा यदि हामी हेऱ्यौँ भने अनि त्यहाँनिर चाहिँ प्रेरितहरू चाहिँ एउटै मनको भएर है, त्यतिखेर एउटै मनको भएर है अनि उहाँहरू रमाउँथे। अनि मण्डलीमा जुन जति भेटी दशांशहरू हुन्थ्यो अनि सबै एकै ठाउँमा जम्मा गर्थे, एकै ठाउँमा सेवा सङ्गति गर्थे है। अनि उनीहरू कति त रमाउँथ्यो क्या, अनि एक आपसमा हैन प्रभु भोजहरू मिलेर खान्थे। यदि हामी प्रेरितको 2 अध्यायमा हामी हेऱ्यौँ भने 44 देखि 47 पदमा त्यो कुरा हामी पाउँदछौँ। तर आज हामी हेर्दछौँ है हाम्रो मण्डलीहरूमा है यो दुष्टहरू यति चलाक छ कि है, किनभने परमेश्वरलाई त एकता त मनपर्छ है र यसलाई चाहिँ महत्त्वपूर्ण ठान्नुहुन्छ प्रभु येशू ख्रीष्टले। तर समस्या के छ भने तपाईँ र म चाहिँ एकतामा रहनै चाहँदैनौँ हो, एकतामा रहनै चाहँदैनौँ। किनभने आज मण्डली मण्डलीहरूमा प्रेम सेलाएर गएका कुरा हामी हेर्दछौँ। मण्डलीमा सङ्गति गरिराखेका छौँ, तर दुष्ट यति चलाक छ कि है यत्रो सानो सानो यत्रो सानो सानो कुरामा चाहिँ हाम्रो मन मस्तिष्क हृदयलाई चाहिँ चेन्ज गरिसकेको हुन्छ, परिवर्तन गरिसकेको हुन्छ है। त्यसले गर्दाखेरि के अरे उहाँ चाहिँ एकतामा बसेको है मन पराउनुहुन्छ। तर अनि आज हामी मण्डली परिवारमा अनि हामी मण्डलीहरूमा के हुन्छ भन्दाखेरि एकता रुचाउँदै रुचाउँदै दुष्टले हाम्रो एकतालाई चाहिँ भङ्ग गरिदिएको हुन्छ है। अनि त्यसले गर्दाखेरि आज के अरे दुष्टले हामीलाई लोभ र लालचमा फसाइदिन्छ है। अनि परमेश्वर चाहनुहुन्छ एकअर्कामा लिडरसिप राम्रो भएको चाहनुहुन्छ। हाम्रो जीवनमा एकतालाई जहिले पनि कायम राख्नुपर्छ, प्राथमिकता दिनुपर्छ। यदि अब तपाईँ र म है यदि सेवकाईलाई राम्रो बनाउन चाहन्छौँ भने है अनि के गर्नुपर्छ? यदि सेवकालाई ठुलो बनाउन चाहन्छौँ भने, विश्वासमा पुर्याउनु छ भने, यदि तपाईँ र म चाहिँ संसारलाई जित्नु छ भने के गर्नु आवश्यक छ? एकतामा रहन अति नै आवश्यक छ, अति नै महत्त्वपूर्ण कुरा छ। यदि तपाईँ र म चाहिँ एकतामा रहन चाहँदैनौँ भने है अनि हाम्रो मण्डलीमा केही पनि आशिष आउँदैन हैन। त्यसले गर्दाखेरि आज तपाईँ र म चाहिँ एकतामा रहेर जुनसुकै कार्यभारहरू आफ्नो जिम्मेवारीहरू निभाउँदाखेरि यदि हामी एकतामा छौँ भने जे पनि सक्सेस हुन्छ, जे पनि हामी गर्न सक्छौँ। यदि एकतामा छैनौँ भने केही पनि गर्न सक्दैनौँ। अघि नै मैले सुरुमा कमिलाको उदाहरण दिएँ है। अनि यत्रो सानो कमिलाले जुन खानेकुराहरू बोकेर आफ्नो भण्डारमा लान्छन् है। त्यसै गरी आज हामी आमा दिदीबहिनीहरू पनि कमजोर छौँ है, कमजोर नारीहरू छौँ। तैपनि यदि परमेश्वरमा हामी एकतामा रहेका छौँ भने अनि त्यो सबै कुराहरू हामी जस्तो सुकै परिस्थिति आए पनि, जस्तो सुकै हाम्रो मण्डलीमा समस्याहरू आए पनि हामी एक भएर त्यो समस्यालाई के गर्न सक्छौँ? समाधान गर्न सक्छौँ है। बुझ्दै हुनुहुन्छ तपाईँहरू? अनि त्यसै गरी हामी रोमीको पुस्तकमा जानेछौँ। रोमी 15 अध्यायको
उहाँले नि दिएको जस्तै पूजा गर्छ।
रोमी 15:5 र 6 म पढ्नेछु। रोमी 15 अध्यायको 5 र 6। स्थिरता र उत्साहका परमेश्वरले तिमीहरूलाई ख्रीष्ट येशूसँग एक भएर एक अर्कासँग एक चित्तका भई जिउन देऊन् भनेर भनेको छ है। स्थिरता र उत्साहका परमेश्वरले आज तिमीहरूलाई ख्रीष्ट येशूसँग एक भएर एक अर्कासँग एक चित्तका भई जिउन देऊ भनेर। के आज तपाईँ र म चाहिँ एकचित्त भएका छौँ त है? हाम्रो मण्डलीमा एकचित्त भएर हामी काम गरिरहेका छौँ त है? यहाँ प्रश्नवाचक चिन्ह खडा हुन्छ है। यहाँनिर एउटै मनको भएर ख्रीष्ट येशूसँग एक भएर एक अर्कासँग एक चित्तका भई जिउन देऊन् भनेर भनेको छ। एक अर्कासँग जिउन देऊन्। तर आज हामी मण्डलीहरूमा जुन समस्याको कुराहरू आउँछ है, अनि एक अर्कालाई हामी जो कमजोर छ उठाउँदै है, हामीले हेल्प गर्दै सहयोग गर्दै अनि एउटै चित्तको भएर मनको भएर हामीले अगाडि बढाउँदै जानुपर्छ है। यदि हामी एक चित्तको भएन भने केही पनि सक्सेस हुँदैन हाम्रो जीवनमा है। जस्तै परिवारमा पनि हामी हेर्दाखेरि यदि आफ्नो परिवारमा पनि हामी एकता छैन भने अनि कसरी हामी समाजलाई एक बनाउन सक्छौँ, कसरी हामी राष्ट्रलाई एक बनाउन सक्छौँ, हो कि नै है? त्यसले गर्दाखेरि पहिला आफू चाहिँ एकतामा आउनु पर्यो है, आफू चाहिँ एकतामा आउनु पर्यो अनि मात्रै परिवारलाई हामी राम्रो बनाउन सक्छौँ है। जस्तै अहिले हामी विवाहित महिलाहरू हो, त्यसले गर्दाखेरि अनि अहिले हामी पारिवारिक जीवनमा फँसेका छौँ है। अनि सबै कुराहरू हाम्रो चाहिँ आमा दिदीबहिनीहरू कति कामहरू हुन्छन् है, त्यसको बावजुद पनि हामीले सेवा सङ्गतिमा एकदम निरन्तर है अनि हामी कुदिरहेका हुन्छौँ। अनि हाम्रो झन् अगुवाहरूको श्रीमतीहरूलाई त झन् चर्को छ, झन् गाह्रो छ है। त्यसले गर्दाखेरि जति कामहरू गरिराखेको हुन्छ अनि त्यसले गर्दाखेरि अनि जब हामी तपाईँ र म एकता हुँदैन भने केही पनि गर्न सक्दैनौँ है। अनि जब एकता हुँदैन भने हामी परिवारमै एकता हुँदैन, हामी घर परिवारकै बिचमा जस्तै अब श्रीमान श्रीमतीको बिचमा सासू ससुरा, हाम्रो काशीबाई पास्टर नेवाले हिजैदेखि भन्दै हुनुहुन्छ है, हामी पनि कसैको बुहारी हो है, बुहारीको भूमिका निभाउनु पर्छ है, मण्डलीको भूमिका निभाउनु पर्छ है। अनि त्यो भूमिकाहरू निभाउँदाखेरि हामीले आफै आफैलाई चाहिँ विचार गरौँ, किनभने हामी चाहिँ आमा दिदीबहिनीहरू भएको कारणले गर्दाखेरि अनि जुन एकताको कुराहरू चाहिँ हामीले मनन गर्नुपर्ने हुन्छ है। त्यसले गर्दाखेरि यदि हाम्रो परिवारमा एकता छ भने अनि मण्डलीमा एकता हुन्छ। आमेन। अनि मण्डलीमा जब एकता हुन्छ हैन, अनि त्यसपछि हामी विश्वलाई जित्न सक्छौँ है। हामी हरेक ठाउँमा चाहिँ सुसमाचार प्रचार गर्न सक्छौँ। यदि आफ्नै परिवारमा हाम्रो एकता छैन भने मान्छेले सुन्दा देख्दा के भन्छ, हो कि होइन? हैन, पहिला त भन्छ ए तिम्रो आफ्नो परिवारलाई ठिक बना न, आफ्नो घरलाई ठिक बना न, अनि पो सुनाउँदा सुहाउँछ, हो कि होइन है? मैले त झुटो त बोलेको छैन हजुर। अनि त्यसले गर्दाखेरि एकतामा आउन चाहिँ अति नै आवश्यक छ भन्ने कुरा हामी बुझिन्छ है। तर दुष्टले यो कुरा चाहँदैनन्, किनभने हाम्रो बीचमा दरार र रिलेसनसिपलाई बिगार्ने काम गरिदिन्छ है। आज विश्वासीहरूले के भन्छ भने अहिले त विश्वासीहरू पनि कुर्सीको लडाइँ लड्छ है। खालि अब डिनोमिनेसनका कुराहरू आउँछ, यो चर्च त्यो चर्च, फन्ना चर्च फन्ना सम्प्रदाय, ए यो चर्च त एकदम ठुलो छ, कति राम्रो छ, कति राम्रोसँग सजाएको छ है। अनि फन्ना चर्चको अगुवा कति राम्रो छ, फन्ना चर्चको पास्टर कति राम्रो छ, फन्ना चर्चको के अरे आमा दिदी बहिनी कति राम्रो छ भन्छ है। तर सबभन्दा पहिला चाहिँ तपाईँ र म के हेर्नुपर्छ, आफ्नो मण्डली कस्तो छ, आफू म कस्तो छु है, पहिला आफू कस्तो छु त्यो चाहिँ हेर्नुपर्छ पहिला है। आफू राम्रो भएपछि हाम्रो मण्डली परिवार पनि राम्रो हुन्छ, हाम्रो अगुवा गुरुजनहरू पनि राम्रो हुन्छ, हो कि होइन? किनभने यदि जतिसुकै राम्रो काम गर्दा गर्दै गर्दा गर्दै पनि अनि अब विश्वासीहरू होइन अब कुरा काट्ने, यता गर्ने उता गर्ने, अघि हाम्रो एल्डर नियाम के अरे पास्टर नियामले भन्दै हुनुहुन्थ्यो है, अघि एकताको विषयलाई पनि जोडेर उहाँले भन्दै हुनुहुन्थ्यो है। अनि जब हामी अगुवा गुरुजनहरूलाई दोष लगायो भने मण्डली श्रापित हुन्छ है। किनभने आज हामी है पास्टरको बुढीहरू परेका छौँ है। त्यसले गर्दाखेरि यो नसोच्नु होला कि हाम्रो बुढाहरू पास्टर छन्, यत्रो अगुवाईहरू कामहरू गरिराख्नु भएको छ, बुढीहरू त आफ्नो बुढाको पक्ष त लिइहाल्छ भनेर है। त्यो कुराहरू कहिले नठान्नु, किनभने आज के अरे परमेश्वरले अनि जुन अभिषेक गरेर पठाउनु भएको हुन्छ आफ्नो जनहरूलाई है, अनि त्यो हाम्रो निमित्त पनि हो है। हामी श्रीमती भएको, श्रीमान श्रीमती भनेको त हामी एक ठाउँमा छौँ नि है, तर हाम्रो शिर त अब के अरे हाम्रो त श्रीमान हुनुहुन्छ नि त नि होइन। अनि त्यसले गर्दाखेरि अनि उहाँलाई जुन अभिषेक गर्नुभएको हुन्छ मण्डलीमा, जुन के अरे कामहरू उहाँहरूलाई जिम्मेवार दिएर परमेश्वरले मण्डलीमा खडा गर्नुभएको हुन्छ है, अनि उहाँहरूले कति कामहरू गरिराख्नुहुन्छ है, जानी नजानी आफ्नो के अरे जति जाने अनुसार गरिराख्नु भएको हुन्छ। अघि हाम्रो पास्टरनी आमाले भन्दै हुनुहुन्थ्यो है, तर के अरे अब एकता नभएको कारणले गर्दाखेरि आज के हुन्छ, जतिसुकै राम्रो काम गरे पनि नगरे पनि दोष कसलाई आउँछ? अगुवा गुरुजनहरूलाई हो, अगुवा गुरुजनहरूलाई दोष आउँछ है। त्यसले गर्दाखेरि आज हाम्रो सम्पूर्ण मण्डली परिवारहरूलाई के भन्न चाहन्छु भन्दाखेरि, यदि हामी एकतामा रहेर काम गऱ्यौँ भने सबै कुरा सफल हुन्छ है। त्यो मण्डलीको अगुवा पास्टरहरू पनि सफल हुन्छ, किनभने के अरे अगुवा पास्टरको लागि चाहिँ यता ब्याक हुन्छ के विश्वासीहरू, मण्डली परिवारहरू हामी ब्याक उहाँहरूलाई चाहिँ सपोर्ट गरिराखेका हुन्छौँ। यदि उहाँहरूको लागि हामीले प्रार्थना गर्दैनौँ भने हाम्रो अगुवा गुरुजनहरूले पनि केही पनि गर्न सक्दैन है। त्यसले गर्दाखेरि श्रीमान श्रीमती भनेको आफ्नो ठाउँमा छ, तर अगुवा भनेको मेरो लागि पनि हो। अगुवाको आदर चाहिँ गर्नुपर्छ, मेरो श्रीमान भए पनि जे भए पनि है, हामीले चाहिँ त्यो कुराहरूलाई बुझ्नुपर्छ। किनभने परमेश्वरले आज अगुवाहरूलाई पनि खटाउनु भएको छ मण्डलीहरूमा, किनभने जब उहाँहरू अभिषिक्त जन हुन्छ है, त्यतिखेर चाहिँ उहाँहरूमा शक्ति एउटा प्राप्त भएको हुन्छ। परमेश्वरले नै उहाँहरूद्वारा होइन अनि के अरे उहाँहरूलाई शक्ति दिनुभएको हुन्छ। अनि त्यही शक्ति युज गर्नको लागि आज मण्डलीमा चाहिँ अगुवाहरूलाई खटाउनु भएको हुन्छ। आमेन। तर अहिले हामी जल्दाबल्दा समस्याहरू हेर्छौँ भने अहिले अघि नै भनेको ठुला ठुला डिनोमिनेसनहरू हामी हेर्दछौँ, अर्काको चर्चहरू हेर्छौँ, तर आफ्नै चर्चलाई कसरी हामी अगाडि बढाउने होइन, अनि कसरी विश्वासीलाई राम्रो बनाउने, कसरी एउटा अगुवा गुरुजनलाई राम्रो बनाउने, त्यो कुरा हाम्रो दिमाग छैन है, हामी विचारै गर्दैनौँ। तर अहिले मण्डलीहरूमा दोषारोपणका कुराहरू भइराखेको छन् है। त्यसले गर्दाखेरि आज तपाईँ र म चाहिँ एकतामा रहेर चाहिँ सबै कुराहरू गर्यो भने अनि परमेश्वरले सहायता गर्नुहुन्छ। 1 थेसलोनिकी 5:12 पनि भन्छ, म पल्टाउने छैन। अनि त्यहाँनिर चाहिँ पावलले आफ्नो चेलाहरूलाई लेखेको छ, आफ्नो अगुवा गुरुजनहरूलाई आदर गर भनेर भनेको छ है, मैले भनेको होइन। अनि आफ्नो अगुवा गुरुजनहरूलाई आदर पनि गर्नुपर्छ है, किनभने आज हामी सेवकाईको क्षेत्रमा छौँ। आज कतिवटा मण्डलीहरूमा हेर्दछौँ, अनि मण्डली र अगुवा पास्टर बीच रिलेसनसिप नराम्रो भएको कारणले गर्दाखेरि कति मण्डलीहरूमा ताला पनि लागेको छ है। अहिले विदेशतिर हेऱ्यो भने अहिले जुन हामी सामाजिक सञ्जालमा हेरिराखेको हुन्छौँ, कति चाहिँ रेस्टुरेन्ट बनेका छन्, पास्टर के अरे मण्डली भवनहरू, कतिवटा मण्डलीहरू क्याफे बनेका छन् है, अनि कुन कुन घरहरू बनेका छन्। किनभने अनि हामी बाइबलमै पढ्दाखेरि जब मोशा रिसाएको छ नि होइन, यस्तै गनगन गरेको कारणले गर्दाखेरि अनि जुन उहाँ प्रतिज्ञा गरेको देशमा के अरे जान लाग्दाखेरि अनि कति इसरायलीहरू गनगन गरेको कारणले गर्दाखेरि अझ त्यो देश चाहिँ पुग्न सकेको छैन होइन। हामी बाइबल पढ्ने मान्छेहरू हो, त्यसले गर्दाखेरि अनि जब मोशा रिसाए अनि त्यतिखेर के गरेको छ, अनि लठीले हिर्काइदिएपछि है, अनि मूल फुटेछ नि होइन, पानी निक्लेको छ। अनि त्यतिखेर चाहिँ उनीहरू पानी खाए, तृप्त भए, तर जुन ठाउँमा पुग्नुपर्ने अनि त्यो ठाउँमा पुग्न सकेन, किनभने त्यस ठाउँमा हामी हेर्दछौँ अनि एकता नभएको है। यदि एकता भएको भए त अनि उहाँहरू एकसाथ भएर त्यो समस्याहरूलाई त समाधान गर्थ्यो नि है। त्यसले गर्दाखेरि आज तपाईँ र मेरो जीवनमा पनि यो धेरै चुनौतीको कुराहरू छन् है, धेरै चुनौतीको कुराहरू छन्। अनि आज तपाईँ र म चाहिँ बुझ्नुपर्ने हुन्छ। आज अर्काको चर्चलाई हामी नहेरौँ, अनि आफ्नै चर्चलाई हामी सुन्दर चर्च पनि बनाउन सक्छौँ। अनि हाम्रै विश्वासीहरूलाई, हाम्रै आमा दिदीबहिनीहरूलाई हामीले अगाडि बढाउन सक्छौँ है। अनि अर्को समस्या चाहिँ होइन, के किनभने हामी दिदीबहिनीहरू धेरै घमण्डी हुन्छ र के, आफ्नो स्वरूपलाई नै सुन्दरतालाई नै हामी वर्णन गर्छौँ र के। हामी विशेष गरी हामी दिदीबहिनीहरू खालि होइन, अनि सेवा सङ्गति घरकै कामले अब लादिएको बेला पनि होइन हामी सेवा सङ्गति जान सकिरहेका हुँदैनौँ। त्यसले गर्दाखेरि अनि कतिपय चर्चहरूमा त अनि आफ्नै सौन्दर्यलाई मात्रै वर्णन गर्छ अरे के, सेवा सङ्गति कता हो के हो हामी जाँदैनौँ, जान सक्दैनौँ पनि। अनि त्यसपछि आफ्नै रूप रङको हामी वर्णन गरिरहेका हुन्छौँ है। किनभने के अरे 1 कोरिन्थी 12:27 हामी हेर्नेछौँ। 1 कोरिन्थी 12:27 लेखेको छ, तिमीहरू ख्रीष्टका शरीर हौ र हरेक त्यसका अङ्गहरू हौ है। अनि यहाँनिर हामी यता माथितिर हेऱ्यौँ भने एउटै शरीर धेरै अङ्गहरू, यहाँ 12 देखि हामी हेऱ्यौँ भने म पढ्न गइरहेछु। किनकि जस्तो शरीर एक छ र त्यसका धेरै अङ्गहरू हुन्छन् र शरीरका सम्पूर्ण अङ्गहरू धेरै भए तापनि शरीर चाहिँ एउटै हुन्छ, ख्रीष्ट पनि त्यस्तै हुनुहुन्छ। किनकि एउटै पवित्र आत्माद्वारा हामी सबैले एउटै शरीरमा बप्तिस्मा पाएका छौँ। यहुदी वा ग्रिक, कमारो वा फुक्का, हामी सबैलाई एउटै पवित्र आत्माबाट पिउन दियो। किनकि शरीर एउटै अङ्गबाट मात्र होइन, तर धेरै अङ्गहरूबाट बनिएको हुन्छ। यदि खुट्टाले म हात होइन, यसैले म शरीरको अङ्ग होइन भन्यो भने के त्यो शरीरको अङ्ग हुँदैन र? र कानले म आँखा होइन, यसले म शरीरको अङ्ग होइन भन्यो भने त्यो शरीरको अङ्ग होइन र? यदि जम्मै शरीर आँखा हुँदो हो त सुन्ने कहाँबाट? यदि जम्मै शरीर कान हुँदो हो त सुन्ने कहाँबाट? तर परमेश्वरले आफ्नो इच्छा बमोजिम शरीरमा हरेक अङ्ग मिलाएर राखिदिनु भएको छ। यदि ती जम्मै एकै अङ्ग हुँदा हुन् त शरीर कहाँ हुने? तर अङ्गहरू धेरै छन् तापनि शरीर चाहिँ एउटै छ। आँखाले हातलाई मलाई तेरो दरकार छैन भन्न सक्दैन र शिरले पनि खुट्टालाई मलाई तिमीहरूको दरकार छैन भन्न सक्दैन। बरु शरीरका अझ दुर्बल देखिने अङ्गहरू नै नभई नहुने हुन्छन्। शरीरका ती अङ्गहरू जुनहरूलाई हामी कम महत्त्वका ठान्छौँ तिनलाई हामी बढ्ता आदर दिन्छौँ। प्रत्यक्ष रूपले देखाउन नसकिने अङ्गहरूलाई हामी बढी भद्रता साथ राख्छौँ। प्रत्यक्ष देखाउन सकिने हाम्रा अङ्गहरूलाई त्यस्तो हिफाजत चाहिँदैन, तर परमेश्वरले हाम्रो शरीरलाई यसरी मिलाउनु भएको छ कि हीन अङ्गहरूलाई बढी आदर प्रदान गर्नुभएको छ। आमेन। यहाँनिर हामी अहिले जुन कुराहरू पठन गरेका छौँ, हाम्रो शरीर वास्तवमा एउटै छ है। हाम्रो शरीर त एउटै हो, तर शरीर एउटै भए पनि विभिन्न अङ्गहरू छ नि। हाम्रो संवेदनशील अङ्गहरू छ, नाक छ, मुख छ, ओठ छ, सबै कुरा छ है। त्यसले गर्दाखेरि सबै कुरा मिलेको छ नि, होइन? अनि परमेश्वर के अरे आज तपाईँ र हामीलाई अद्भुत तरिकाले चाहिँ सृष्टि गर्नुभएको छ है। आँखा छ, हाम्रो दुईटा आँखाले देख्नुपर्ने, अनि ठिक ठाउँमा राखिदिएको छ। कानलाई सुन्ने कानलाई ठिक ठाउँमा राखिदिएको छ, मुखलाई ठिक ठाउँमा राखिदिएको छ, खुट्टा, हात है। तर अनि यो हात चाहिँ अहिले जस्तै अब एउटै शरीर कति राम्रो सुन्दर शरीर है। आज तपाईँ र म जति पनि हामी छौँ सबै सुन्दरी छौँ परमेश्वरको सृष्टि भएको कारणले गर्दाखेरि। किनभने हामी पुड्की छौँ, नेप्टी छौँ, च्याप्टी छौँ, जे जस्तो भए पनि हाम्रो त सबै अङ्गहरू त मिलेको छ नि है, सबै अङ्गहरू त मिलेको छ नि है। त्यसले गर्दाखेरि अब हेर्नमा जे जस्तो भए पनि हामी परमेश्वरको सृष्टि भएको कारणले गर्दाखेरि हाम्रो यो अङ्गहरू सबै मिलाएर राखिदिनु भएको लागि परमेश्वरलाई धेरै धन्यवाद। अनि त्यसले गर्दाखेरि हामी ब्युटी छौँ, सुन्दरी छौँ। आमेन। जे जस्तो भए पनि हामी सुन्दरी छौँ है। तर सुन्दरी हुँदैमा चाहिँ फेरि धाक नलडाउनु, किनभने है म ब्युटी छु, ए म त सबैभन्दा राम्रै छु मण्डलीमा त है म बाहेक त कोही पनि राम्रो छैन, कोही पनि गर्न सक्दैन भनेर त्यसरी नठान्नु होला है। अनि त्यसले गर्दाखेरि यदि यो हात छ, यो हात यता झुन्डिएपछि कस्तो लाग्थ्यो होला है, यो आँखा पछाडि फर्काइदिएको भए कस्तो लाग्थ्यो होला, यो नाक यतापट्टि टाँसिदिएको भए कस्तो हुन्थ्यो होला, यो औँला यतापट्टि उतापट्टि टाँसिदिएको भए कस्तो हुन्थ्यो होला है। एकचोटि तपाईँ र म चाहिँ के गरौँ, विचार गरौँ है। परमेश्वरले आज तपाईँ र मलाई चाहिँ अनि यो जति पनि यो चाहिँ अङ्ग के अरे हाम्रो यो संवेदनशील अङ्गहरू जुन छ अनि परमेश्वरले मिलाएर राखिदिनु भएको अवस्था हुन्छ। किनभने एउटै शरीर त भन्छ नि हैन। जस्तै अब कुनै काम यदि हामी गर्छौँ भने अनि हातले गरिराखेको छ भने खुट्टा पनि हिँडिराखेको हुन्छ, हो कि होइन है। हाम्रो यो मस्तिष्कले पनि काम गरिराखेको हुन्छ, हाम्रो आँखाले पनि हेरिराखेको हुन्छ, हो कि होइन। अनि अब कतै केही अनि सुँघ्ने काम पनि गरिराखेको हुन्छ, खाने काम पनि गरिराखेको हुन्छ है। त्यसले गर्दाखेरि एक अर्काको सपोर्ट बिना हामी केही पनि गर्न सक्दैनौँ है। त्यसले गर्दाखेरि आज तपाईँ र म चाहिँ ख्रीष्टको अङ्गहरू भएको कारणले गर्दाखेरि म मण्डलीमा चाहिँ एक्लै म यति गर्छु यसरी गर्छु भनेर नसोच्दा पनि हुन्छ है। त्यसले गर्दाखेरि कमजोर पात्रहरू छौँ है। हाम्रो मण्डलीहरूमा अब कोही वृद्ध वृद्धा पनि हुनुहुन्छ है, उहाँहरू अब कमजोर अवस्थामा हुन्छ, तर उहाँले पनि त नि के अरे त काम गरिराख्नु भएको छ नि। कसरी भन्दाखेरि उहाँ त प्रार्थना गरिदिइराख्नु भएको छ नि हाम्रो मण्डलीको लागि, हाम्रो विश्वासीहरूको लागि। केही गर्न नसके पनि त होइन एउटा कुनामा बसेर त प्रार्थना गरिदिइराख्नु भएको छ नि। सेवकाईमा हिँड्न नसके पनि त उहाँहरूले त उचालिदिइराख्नु भएको छ नि है। आज वृद्धहरूको के अरे प्रार्थनाले गर्दाखेरि, हाम्रो आमा बुवाको प्रार्थनाले गर्दाखेरि आज मण्डलीहरू उचालिँदै जान्छ र उचालिएको छ कतिपय मण्डलीहरू। आमेन। त्यसले गर्दाखेरि हामी कमजोर अङ्गहरूलाई हेला नगरौँ है। जस्तै हाम्रो शरीरको है, हामी आमा दिदीबहिनीहरू मात्रै छौँ है, जस्तै हाम्रो शरीरको अङ्गहरूलाई हेरौँ है। अनि कति पदमा छ यहाँनिर 23 छ है। शरीरका ती अङ्गहरू जुनहरूलाई हामी कम महत्त्वका ठान्छौँ तिनलाई हामी बढ्ता आदर दिन्छौँ। प्रत्यक्ष रूपले देखाउन नसकिने अङ्गहरूलाई हामी बढी भद्रता साथ राख्छौँ। अब हेर्ने हाम्रो अब शरीरकै उदाहरण दिँदैछु। अनि यसमा हाम्रो त अब कुनै अङ्गहरू त नदेखाउने पनि छ नि त है। कतिवटा कपडालाई हामी बेरेर राखेका छौँ, कति सुरक्षित राखेका छौँ है। हामी याद गर्नुपर्ने कुराहरू छ है। कति हामी त भद्रता साथ राखेका छौँ, जतन गरेर राखेका छौँ होइन। कतिवटा हामी होइन अनि लुगाहरूले बेरेर राखेका छौँ है। त्यसले गर्दाखेरि यदि त्यो अङ्गहरूलाई हामी आदर गर्छौँ भने है, प्रेम गर्छौँ भने झन् हामी मण्डलीमा त झन् हामीले आदर र प्रेम गर्नुपर्ने होइन र, होइन? सबै एकसाथ हामी एकतामा बढ्नुपर्ने होइन र है। अब मण्डलीका जिम्मेवारीहरू भन्नुपर्दाखेरि होइन, अब सबैको आफ्नो आफ्नो जिम्मेवारी हुन्छ है। कोही चर्च गएपछि कोही चाहिँ अब बाजागाजा मिलाउनेदेखि लिएर है, सरसफाइदेखि लिएर हरेक कुराहरूमा एक आपसमा चाहिँ मिलेर जुलेर गरिराखेको हुन्छ है। त्यसले गर्दाखेरि वृद्ध वृद्धाहरूलाई पनि हामी आदर सम्मान गरौँ है। अनि उहाँहरूले अनि मण्डलीहरूको लागि धेरै प्रार्थनामा उचालिएको हुन्छ। मैले भन्न खोजेको चाहिँ आज जुन कमजोर अङ्गहरू छन् है, उहाँहरूलाई चाहिँ हामीले आदर सत्कार गर्न सिकौँ है भन्ने कुराहरू हामी के अरे आजको यो खण्डबाट हामी बुझेका छौँ। त्यसैले तिमीहरू ख्रीष्टका शरीर हौ र हरेक त्यसका अङ्गहरू हो है। आज तपाईँ र म चाहिँ के अरे उहाँको शरीर हो र हरेक त्यसका अङ्गहरू हो है। आज तपाईँ र म चाहिँ अनि मण्डली परिवारहरू उहाँको के अङ्ग हो है। बुझ्नु हुँदैछ तपाईँहरू? अनि के अरे अर्को समस्या चाहिँ कोही व्यक्ति प्रभुको सेवकाईमा उत्रिँदै गर्दा, फिल्डमा उत्रिँदै गर्दा, के अरे सेवकाईमा जाँदै गर्दाखेरि अनि कतिपय समस्याहरू हामी हेर्दछौँ। हाम्रो अगुवा गुरुजनहरूबाट नै त्यस्तो आइराखेको हुन्छ, नकारात्मक सोच विचारहरू आइराखेको हुन्छ है। अनि अगुवाहरू नै के अरे हाम्रो यस्तो ठुलो त्यस्तो ठुलो है अनि भन्छौँ नि। तर हामी हेर्दछौँ मण्डलीहरूमा अहिले अगुवाहरूको कारणले गर्दाखेरि पनि कति मण्डलीहरू फुटेको अवस्था हामी देख्छौँ नि है। किनभने अनि अगुवाहरूमा पनि एउटा प्रेम नभएको कारणले गर्दाखेरि, एउटा आदर नभएको कारणले गर्दाखेरि कति मण्डलीहरू पनि फुटेको छ है। किनभने के अरे म चाहिँ कुरा लुकाउन चाहिँ चाहदिनँ, किनभने अगुवा पास्टर भनेको होइन अनि एउटा मण्डलीको रेखदेख जिम्मेवारीदेखि लिएर हरेक काम गर्न सक्नुपर्छ र उहाँ साथसाथै हामी प्रत्येक मण्डलीले पनि हैन गर्न सक्नुपर्छ। यो दोषारोपण चाहिँ हुँदैन है। त्यसले गर्दाखेरि मण्डलीलाई चाहिँ आदर गर्ने व्यक्ति चाहिँ के हुन्छ, आशिषित हुन्छ। तर कुनै कुनै बेला कुनै कुनै मण्डलीमा धेरै मैले देखेको छु, यही गाईघाटमा कति छ त्यस्तो मण्डलीहरू है, एकतामा नआउनु है, अनि के अरे प्रेम आदरका कुराहरू नगर्नु, विश्वासीहरूमा नदेखाउनु है। अनि सबभन्दा पहिला चाहिँ हाम्रो बोली है, वचन राम्रो हुनु पर्यो है। आज कति छन् गाईघाटमा जरा तर सेवकाई गर्दै गरेकोलाई पनि के गरिदिन्छ, खुट्टा तानेर चाहिँ झारिदिएको हुन्छ हो। त्यस्तै म एउटा उदाहरण अझै भन्न चाहन्छु। हामी गङ्गाटाको उदाहरणलाई हेरौँ है। गङ्गाटा त सबैलाई थाहा छ नि है। अनि गङ्गाटा है एकचोटि हामी के अरे हाम्रो पास्टर बुवा त्यतिखेर हुनुभएको थिएन, अनि गङ्गाटा मारेर ल्याउनु भएछ है। अनि त्यो निकै नै थियो। अनि त्यसपछि अनि त्यो गङ्गाटालाई कसरी राख सक्यो? ए हुन्छ हुन्छ, म अन्तिममा अब गर्दैछु। तर एकतामा नआउने विश्वासी कस्तो हुन्छ भन्दाखेरि परमेश्वरको डर भय मान्दैन र अरूलाई प्रेम पनि गर्न सक्दैन है। अनि त्यसपछि उसले केही कुराहरू पनि बुझ्न सक्दैन र ऊ कहिले अगाडि बढ्न पनि सक्दैन है। परमेश्वरको डर भय नमान्ने विश्वासी त्यस्तो हुन्छ है। त्यसले गर्दाखेरि आज तपाईँ र म चाहिँ परमेश्वरको डर भयमा है अनि अगाडि बढौँ। अनि के अरे जुन आज तपाईँ र मलाई छान्नु भएको छ जुन कामको लागि, अनि त्यो कामहरू हामी असल प्रकारले गर्न सकौँ। हुन्छ, आमेन। यो समयलाई म यहीँ राख्न चाहन्छु, सञ्चालिकालाई दिन चाहन्छु। फेरि पनि जय मसीह।